हर्क सम्पाङ यो नाम सुन्नासाथ कसैको मनमा आशा आउँछ, कसैको मनमा प्रश्न। धरानको गल्ली गल्लीमा पानीको मुहानदेखि सडकसम्म उनको चर्चा छ। तर आज हामी उनको प्रशंसा होइन, उनको त्यो क्यारेक्टरबारे कुरा गर्दैछौँ जुन धेरैलाई असहज लाग्छ तर बुझ्न चाहिँ जरुरी छ। हर्क सम्पाङको उदय नै असामान्य थियो। सामान्य नागरिक कुनै पनि ठुला पार्टीको सहारा बिना सिधै जनताको बीचबाट उठेर नेतृत्वमा पुग्छन्। यो आफैमा एउटा ठुलो कुरा हो। तर जब कुनै व्यक्ति यति छिटो माथि पुग्छ, त्यससँगै अपेक्षा पनि एकदमै बढेको हुन्छ र जहाँ अपेक्षा धेरै हुन्छ त्यहाँ आलोचना पनि गहिरो हुने गर्दछ। र यही कारणले हर्क सम्पाङ आज तारिफ र आलोचना दुईटै बोक्दै राजनीति क्षेत्रमा पुगेका छन्। उनको काम कतिपय एकदमै राम्रा हुन्छन्, कतिपय कुराहरू एकदमै आलोचनात्मक हुने गर्दछन्। सबैभन्दा पहिले कुरा गरौँ उनको नेतृत्व शैलीको बारेमा। हर्क सम्पाङको काम गर्ने तरिका सिधा छ। उनी धेरै सोच्ने भन्दा तुरन्त निर्णय लिने खालका देखिन्छन्। कहिलेकाहीँ यस्तो लाग्छ उनी आफूलाई मात्रै सही ठान्छन् र त्यही अनुसार अघि बढ्छन्। तर नेतृत्व केवल निर्णय लिनु मात्रै होइन, नेतृत्व भनेको सुन्नु पनि हो, अर्काको विचारलाई ठाउँ दिनु पनि हो, संस्थालाई बलियो बनाउनु पनि हो। यहीँबाट सुरु हुन्छ उनको आलोचनात्मक जर्नी। कतिपय भन्छन् हर्क सम्पाङले धेरै कुरा आफैले गर्छन् तर प्रणाली बनाउने काम कम गर्दछन्। यदि एउटा काम व्यक्तिमा केन्द्रित हुन्छ भने त्यो व्यक्ति हटेपछि त्यो काम टिक्छ कि टिक्दैन, यो सबैभन्दा ठुलो प्रश्न हो। किनकि शासन र प्रणाली भनेको फेरिने कुरा हो। जो मान्छे आज बसिरहेको छ त्यो भोलि नहुन सक्छ त्यो कुर्सीमा। त्यो मान्छेको ठाउँमा अर्को मान्छे आए पनि त्यो काम सही सलामत पारदर्शिताको साथ सहजताको साथ सम्पन्न हुने खालको हुनुपर्दछ। अब कुरा गरौँ उनको भाषा र व्यवहारको बारेमा। हर्क सम्पाङ सामाजिक सञ्जालमा धेरै सक्रिय हुने गर्दछन्, तर कहिलेकाहीँ त्यो भाषा निकै कडा भइदिन्छ। आलोचकहरू भन्छन् उनको बोली कहिलेकाहीँ नेता जस्तो होइन, एकदमै व्यक्तिगत र आक्रामक हुने गर्दछ। नेताको शब्द केवल शब्द हुँदैन, त्यो सन्देश हुन्छ र त्यो संस्कार देखाउने ऐना पनि हुन्छ। जब नेतृत्व गर्ने व्यक्ति नै आवेगमा बोल्छ त्यसले समाजमा कस्तो प्रभाव पार्छ त? यो प्रश्न उठ्न थाल्छ जब उनी सामाजिक सञ्जालमा जे मन लाग्यो त्यही बोल्दै हिँडेका छन्। हालाकि उनको दाबी अनुसार मैले केही पनि नराम्रो बोलेको छैन, म खालि प्रतिपक्षबाट कुरा उठाएको मात्रै हो भन्ने खालको भेटिन्छ। तर यथार्थ यो पनि हो कि एउटा उच्च पदमा बसेको राजनेताले लगातार सरकारलाई दोषी ठहर गर्दै जेपिटी लेख्छ भनेपछि त्यो अलिकति आलोचनात्मक हुने नै हुन्छ। यहीँबाट एउटा गम्भीर विषय सुरु हुन्छ, मतलब संस्थागत प्रक्रिया। सरकार, नगरपालिकाहरू यी सबै नियम र प्रक्रियामा चल्ने गर्दछन्। कुनै पनि काम गर्न कानुनी बाटो हुन्छ, समन्वय हुन्छ, योजना हुन्छ। तर हर्क सम्पाङको शैली कहिलेकाहीँ यस्तो देखिन्छ कि पहिला काम गरौँ पछि नियम हेर्दै गरौँला। यस्तो गर्न लाग्यो भने जनताको मनमा नराम्रो इम्प्याक्ट त पर्छ नै, नेताको छवि पनि बिग्रिन्छ यसले गर्दा। तर यसको पोजिटिभ साइड हेर्ने हो भने यसले छोटो समयमा परिणाम चाहिँ दिन सक्छ, तर दीर्घकालीन जोखिम पनि बन्न सक्छ। किनभने यदि नियमलाई व्यवस्था गर्ने बानी बस्यो भने भोलि त्यो गलत हातमा पुग्दा के हुन्छ? यस्ता कुराहरू ध्यानमा राखेर नेताहरूले कुनै पनि स्ट्याटस, कुनै पनि पोस्ट, कुनै पनि भिडियो सोसल मिडियामा सेयर गर्नु अघि या जहाँ पनि बोल्नु अघि दुई तीन चोटि सोच्नुपर्छ। अब कुरा गरौँ आलोचना सहने क्षमताको। हरेक नेता आलोचनाबाट गुज्रिन्छन्, तर ठुलो नेता त्यो हुन्छ जसले आलोचनालाई पनि सुन्न सक्छ। हर्क सम्पाङको हकमा धेरैले यस्ता अनुभव गरेका छन्। उनी आलोचना सहजै स्वीकार गर्दैनन्। कतिपय अवस्थामा उनले आलोचकहरूभन्दा नि कडा प्रतिक्रिया दिन्छन्। कहिलेकाहीँ व्यक्तिगत स्तरमा पनि पुगेका छन्। जब आलोचना सुन्ने ठाउँ साँघुरो हुन्छ, त्यसले सुधारको बाटो पनि साँघुरो बनाउँछ। यो कुरा हर्क सम्पाङले बुझ्नुपर्छ। अब एउटा गहिरो कुरा, प्रदर्शन र वास्तविकता बीचको फरक के छ त? हर्क सम्पाङको काम गर्ने शैली त देखिने खालको छ। उनी आफै श्रम गर्छन्, उनी जनतासँगै काम गर्छन्, क्यामेरामा पनि देखिन्छन्। यो कुरा धेरैलाई मनपर्छ। तर आलोचकहरू भन्छन् देखिने काम मात्रै विकास होइन, विकास भनेको योजना हो, संरचना हो र दीर्घकालीन सोच पनि हो। यदि काम केवल देखाउनको लागि मात्रै भयो भने यो कति टिकाउ हुन्छ त? उदाहरणको लागि हेर्न सक्छौँ हामी, धरानमा पानी ल्याएको, माथि खोलाबाट ल्याएको पानी एउटा पाइपद्वारा ल्याइएको छ। यदि त्यही कुरालाई अलिकति योजनाबद्ध तरिकाले गरेको भए, केही ड्यामहरू बनाएर, केही सुरक्षित नहर टाइपको बनाएर गरेको भए सायद त्यो टिकाउ हुन्थ्यो। तर जुन दिन त्यो पाइप फुट्छ अथवा पाइप चल्ने धेरै दिन पनि होइन, जुन दिन कुनै आलोचकले त्यो पाइप फोडिदिन्छ, कुनै पनि व्यक्तिले त्यो पाइप फोडिदिन्छ या केही प्राकृतिक प्रकोपले गर्दा पाइप फुट्छ भने त्यही दिनदेखि कति दिनको मेहनत, कति जनताको श्रम पानीमा जान्छ र यस्ता कुरामा योजनाबद्ध तरिकाले जानुपर्छ भन्ने हो। अब अर्को साइडतिर हेरौँ। हर्क सम्पाङ भावनात्मक नेता जस्तो देखिन्छन्। उनी जनताको दुःखसँग जोडिन्छन् पनि, आफ्नो भावनालाई खुल्ला रूपमा व्यक्त पनि गर्दछन्। तर भावनाले मात्र शासन चल्दैन। शासन चलाउन विवेक चाहिन्छ, धैर्य चाहिन्छ, कहिलेकाहीँ कडा निर्णय पनि चाहिन्छ। यदि भावना धेरै हाबी भयो भने निर्णय सन्तुलन नहुन सक्छ, अर्थात् निर्णय सन्तुलन हुने प्रक्रिया जुन छ बिग्रिन सक्छ। हर्क साम्पाङको आलोचना गर्दा एउटा कुरा बुझ्नुपर्छ, उनी पूर्ण रूपमा खराब पनि छैनन् तर पूर्ण रूपमा सही पनि छैनन्। उनी परिवर्तनको प्रतीक हुन्, तर त्यो परिवर्तन कस्तो हुनेछ त्यो अझै स्पष्ट छैन। उनको यात्रा हामी सबैका लागि एउटा सिकाइ हो कि केवल राम्रो नियत मात्रै पर्याप्त हुँदैन, त्यसलाई सही तरिकाले प्रयोग गर्न पनि जान्नुपर्दछ। हर्क सम्पाङ एउटा नाम, एक बहस र एक प्रश्न, के उनी दीर्घकालीन परिवर्तन कि केवल एक क्षणिक लहर मात्रै हुन्? हजुरहरूलाई मन लागेको उत्तर कमेन्टमा गर्नुहोस्। हर्क सम्पाङ आफैमा दुई मुखे कुरा गर्छन्। कुनै इन्टरभ्यूमा के भनिदिन्छन्, कुनै इन्टरभ्यूमा के भनिदिन्छन्, मतलब फरक फरक कुराहरू देखिन्छ र उनको स्ट्याटसहरूले यस्तो लाग्छ कि उनलाई केही डिसअर्डर छ जस्तो पनि लाग्छ। केही महिना अगाडि बनाएका सबै समर्थकहरू उनी चुनाव अगाडि केही समयमै ती समर्थकहरू पूर्ण रूपमा गुमाएको र उक्त समर्थकहरू घृणित रूपमा बदलेको पनि स्पष्ट हेर्न सकिन्छ। नयाँ सरकारको शपथ ग्रहणपछि उनी यति धेरै आलोचनात्मक बने कि कतिपय जनताहरूले त उनलाई ज्यान मार्ने धम्की समेत दिए। र यतिको कुरा सुनिसकेपछि हर्क सम्पाङ अब बदलिनुपर्छ, सरकारको पक्षमा हिँड्नुपर्छ र सरकारको कार्यलाई सहमति जनाउने किसिमले जनताको पक्षमा हिँड्नुपर्छ र सरकारको कुरालाई सुन्दै, सरकारको निर्णयलाई सुन्दै जनतालाई के चाहिएको छ त एक्चुअलमा, त्यो अनुसार उनी अगाडि बढ्नुपर्छ। उनको मै गर्न सक्छु, म मात्रै गर्न सक्छु, मै हुँ मेच्योर, म बराबरको मेच्योरिटी लेभल कोहीमा छैन भन्ने जस्ता घमण्डहरू चाहिँ अब त्याग्नु पर्नेछ। हर्क सम्पाङ एउटा राम्रो मान्छे हो, तर यस्तै आलोचना भइराख्यो भने अहिले जति पनि समर्थकहरू बचेका छन् तिनीहरू पनि गुम्नु बेर छैन।